नमस्कार, मानव सेवा आश्रमको कोशी प्रदेश उद्धार यात्राको हामी पहिलो दिन र पहिलो उद्धार यतिखेर हुनुभएको छ। लामो समयदेखि मेचीनगर 15मा यो टुक्रे बाँधमा नजिकै बस्नुहुने एकजना बुवा यहाँको सशस्त्र सरहरूले हामीलाई जानकारी गराउनु भएपछि हामीले आज उद्धार गर्दैछौँ र उहाँलाई आजै नै मानव सेवा आश्रमको झापा जिल्ला मेचीनगर 4 बाहुन नागियामा भएको सेवा केन्द्रमा पठाउँदैछौँ।
यहाँ त एक वर्ष पुग्न आँट्यो।
एक वर्ष पुग्न आयो। यो कसको जग्गा?
यो माथि ओलीको जग्गा हो, उहाँले लिएको थियो, उहाँले लिएको थियो।
ओलीको।
मैले यहाँ सर उहाँलाई त मैले भेटाएको यहाँ मलमी टहरामा सुत्नु भएको थियो, खर ओढेर, त्यो कसले खर काटेको रहेछ नाङ्गै। म त पुरै घाउ घाउ शरीरमा। अनि म त गाई बाँधेर आउँदाखेरि मान्छे सुतेको छ त्यहाँ। अनि के हो यस्तो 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 हो दाजु, मलाई लैहिँड्नुहोस् भनेर मैले ल्याएर पालेको एक वर्ष भयो अहिले। एकदम राम्रो, मलाई एकदम खुसी लागेको छ उहाँको। अब के हातखुट्टा पनि राम्रो चल्दैन उहाँको, अब त्यो अलिक दमको बिमार पनि छ। अनि अब हामी पनि गरिबै, हेर्नुहोस्, हस्पिटल गर्न पनि अलिअलि त्यही हामीले दुई चार सौ दुई चार सौ यसो हुँदाखेरि हामीले ल्याएर खुवाएँ सर मैले। अनि उहाँ सरहरूसँग भेट पनि भयो, यस्तो यस्तो गरौँ भनेर सल्लाह दिनुभयो। म खुसी छु सर यसमा।
आत्तिनु अब हामी भएमा है, छोरा नि हामी, छोरी नि हामी, आफन्त नि हामी, परिवार पनि हामी। नआत्तिनु, नरुनु, केही गर्नु पर्दैन तपाईँले। हामी मरेपछि के गर्छौँ थाहा छैन, बाँचुन्जेल राम्रो खान दिन्छौँ, राम्रो लाउन दिन्छौँ, बिराम पर्दा हस्पिटल लगिदिन्छौँ, त्यति हाम्रो जिम्मा भयो। त्योभन्दा अरू हामी जान्दैनौँ। मरेपछि हाम्रै जाने छैनौँ बा, मरेपछि के हुन्छ के हुन्छ। बाँचुन्जेल एक पेट खानालाई तपाईँलाई दुःख हुन्न, एक सरो लाउनलाई तपाईँलाई दुःख हुन्न।
यहाँनिर बिओपी ज्यामिरगढीबाट ड्युटीको क्रममा चाहिँ 24 घन्टा हामी यो इलाकामा हिँडिरहन्छौँ। नाका इलाकामा हिँडिरहँदाखेरि चाहिँ रातभरि बुवा चाहिँ घ्यार घ्यार एकदम श्वास प्रश्वास लामो लामो फेरेर चाहिँ एक्लै बसिरहेको अवस्था देखिन्थ्यो। अनि उहाँलाई सोद्धाखेरि चाहिँ मेरो कोही पनि छैन, मेरो यो धरतीमै कोही छोरा छोरी परिवार आफन्तजन कोही नै छैन, म एक्लै हो, मलाई कोही पनि छैन भनेपछि उहाँको स्वास्थ्य स्थिति पनि एकदमै नाजुक अवस्था देखिएको, खुट्टाहरू पनि फ्र्याक्चर भएको देखियो। त्यो देख्दै गर्दाखेरि चाहिँ अनि मैले पनि मानव सेवा आश्रमलाई देखिरहेको चिनिरहेको हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट उद्धार गर्दाखेरि चाहिँ केही न केही उहाँलाई चाहिँ अलिक राहत हुन्थ्यो होला, उहाँलाई हामी मान्छे मान्छे एउटै हो, उहाँलाई पनि केही कुरा सहज हुन्थ्यो होला भन्ने मैले महसुस गरेर चाहिँ मैले हजुरहरूलाई चाहिँ त्यो फोन सम्पर्क गरेर समन्वय गरेर आज मैले यहाँ हजुरहरूलाई जिम्मा लगाउन सकेको छु।
सबैजनाले हामीलाई यो सेवामा साथ दिनको लागि, अझै यस्ता आवश्यकता भएका व्यक्तिहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई लाइक, सेयर अनि धेरै माझ पुर्याइदिनु होला। धन्यवाद।